हरेक वर्ष झैँ यो वर्ष पनि हामी हर्ष उल्लासका साथमा येँयालाई स्वागत गर्दैछौँ। काठमाडौँ भन्ने बित्तिकै, येँ भन्ने बित्तिकै विभिन्न चाडपर्वहरूलाई हामीले सम्झन्छौँ। काठमाडौँ आफैमा पनि ऐतिहासिक सहर, यहाँको इतिहाससँग जोडिएका विभिन्न सांस्कृतिक पक्षहरू छन्। त्यसैले पनि हामीले काठमाडौँ महानगरलाई सांस्कृतिक राजधानीको रूपमा स्थापित गर्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। र विभिन्न चाडपर्वमध्ये काठमाडौँसँग जोडिएको एउटा महत्त्वपूर्ण चाड, एउटा महत्त्वपूर्ण जात्रा हो येँया। र येँयालाई यस वर्ष पनि हामीले सभ्य र भव्यका रूपमा कसरी अघि बढाउने, कसरी यो जात्रालाई मनाउने, धेरैभन्दा धेरै जात्रा हेर्न अवलोकन गर्नका लागि आउनुहुनेहरूलाई त्यो स्वागत गरेको महसुस कसरी गराउने भन्नका लागि स्थानीय सरकारले गर्नुपर्ने कर्तव्यहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। विभिन्न सरकारवाला निकायहरू हुनुहुन्छ, सङ्घ संस्था गुठीदेखि लिएर थुप्रै सरकारवाला निकायहरूले आफ्नो ठाउँबाट निरन्तर रूपमा उहाँहरूले यो जात्रालाई सभ्य र सँगसँगै सफल बनाउनका लागि निरन्तर प्रयास गरिरहनु भएको छ। हामीले यस वर्ष विशेष गरी येँया जात्रा भन्ने बित्तिकै जति सांस्कृतिक महत्त्व यसले बोकेको छ, त्यो सँगसँगै विभिन्न विकृतिहरू पनि आउँदै गरेको हामीले देखिरहेका छौँ। ती विकृतिहरूलाई न्यूनीकरण गर्ने हाम्रो सबैभन्दा महत्त्वपूर्ण ध्यान हुनुपर्छ र त्यसमा सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यी सांस्कृतिक कार्यक्रमहरूमा कुनै पनि राजनीतिक गन्ध आउनु हुँदैन र साथसाथै कुसंस्कारका पक्षहरूको गन्ध आउनु हुँदैन। त्यसलाई न्यूनीकरण गर्नका लागि हामी सबैजना एकजुट हुनु आवश्यकता छ। यो विशुद्ध सांस्कृतिक पर्व सबैजना रमाउने खुसी हुने पर्व हो र यो रमाउने खुसी हुने वातावरण बनाउनका लागि काठमाडौँ महानगरपालिका हरदम सम्पूर्ण सरकारवाला निकायहरूसँग नजिकबाट नै हामी काम पनि गरिरहेका छौँ। यसको साथै हामीले यस येँयालाई राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्ने कुरालाई पनि जोड दिइरहेका छौँ। हामीले हाम्रा काठमाडौँ मात्र नभएर देशैभरिका जनप्रतिनिधिहरूलाई पनि बोलाएर निरन्तर रूपमा यस जात्रा देखाउने, अवलोकन गराउने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, हामीले गत 2 वर्षमा भने नेसनल मात्र होइन र त्योभन्दा अगाडिको कार्यकालदेखि सुरु भएको इन्टरनेसनल गेस्टहरूलाई पनि यो कार्यक्रममा बोलाएर आतिथ्यता दिएर काठमाडौँको पहिचान बोकेको येँयालाई हामीले जति सक्दो नेसनलाइज मात्र होइन इन्टरनेसनलाइज गर्नुपर्छ। हामीमा मात्र सीमित होइन, धेरैभन्दा धेरैले यो जात्रा आफ्नो जात्राको रूपमा मनाउने वातावरण बनाउनका लागि निरन्तर प्रयासरत पनि छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको महानगरपालिकाले के कस्ता अभ्यासहरू प्रयास गरिरहेका छौँ भन्ने कुरालाई हामीले यहाँहरूलाई जानकारी दिनु नै रहेको छ। अघि प्रवक्ताज्यूले प्रेस विज्ञप्ति उहाँले पढेर यहाँ सबैलाई सुनाइ पनि सक्नुभएको छ। त्यसमा विस्तृत रूपमा हामीले मेन इभेन्ट बाहेक अरू साइड इभेन्ट्सहरू के के गर्दैछौँ भन्ने कुराहरू आइसकेका छन्। युवाहरूलाई संलग्नता गरेर हामीले यस थनियो दिन नै हामीले 100 जनाभन्दा बढी कलाकारहरूले एकै साथमा उहाँहरूले नृत्य गर्ने सँगसँगै बाजा बजाउने सांस्कृतिक कार्यक्रम पनि रहेको छ, जुन भने महानगरपालिकाको योजना भिजनसँग जोडिएको छ, त्यो रहेको छ रिभाइभ दबु। ठाउँ ठाउँमा हाम्रा डबलीहरू छन्, ती डबलीहरू भनेको थुप्रै कलाकार जन्माउने थलो हो र त्यस्ता कलाकार जन्माउने थलोलाई हामीले फेरि रिभाइभ गर्नुपर्छ भनेर रिभाइभ दबुको कार्यक्रम निरन्तर रूपमा गर्दैछौँ। र रिभाइभ दबुलाई पनि हामीले येँयासँग जोडेर यसपटक भने येँया र सँगसँगै रिभाइभ दबु त्यो दुइटै थिमलाई अघि सारेर कार्यक्रम गर्दैछौँ। र यहाँहरू सबैजनालाई जानकारी पनि गराउन चाहन्छौँ, हामीले यस वर्ष भने युनेस्को क्रिएटिभ सिटिजको अवार्ड पनि पाएका छौँ। हामीले हाम्रो सहरलाई सृजनात्मक सहर क्रिएटिभ सिटिजको रूपमा स्थापित गरिरहँदाखेरि विविध पक्षमा काम गरिरहेका छौँ र येँयालाई पनि हामीले क्रिएटिभ सिटीसँग जोडेर विभिन्न कार्यक्रमहरू गर्ने मध्ये रिभाइभ दबु एउटा हो। त्यति मात्र होइन, असोज 3 गते हुने विशेष कार्यक्रमको बारे पनि यहाँले जानकारी पाइसक्नु भएको छ। र कल्चर र टेक्नोलोजी चाहिँ सँगसँगै जानुपर्छ है अहिलेको युगमा भनेर हामीले गल्ली म्यापसँग योभन्दा अघिल्लो वर्ष हामीले समन्वय गरेका थियौँ। I still remember राजीसँग हामी बसेर कुरा गर्दाखेरि के गर्न सकिन्छ, गल्ली म्याप आफ्नै स्थानीय यहीँकै लोकल म्यापलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने छलफल गर्दाखेरि।
जात्रामा धेरैको गुनासो के हुन्छ भने, गुनासो भन्दा पनि त्यो पनि एउटा कल्चर नै भइसकेको छ। रथ तानिरहँदाखेरि चाहिँ द्यः गन थ्यन, द्यः गन थ्यन, रथ कता पुग्यो भनेर सोध्ने चाहिँ ट्रेन्ड नै छ। अनि कसलाई सोध्ने भन्दाखेरि थाहा पाउने चाहिँ बत्ती कहाँ गयो त्यहीँ पुग्यो भगवान् भनेर बुझिन्छ धेरैजनाले। र त्यो मात्र होइन, कतिजना चाहिँ त्यहाँ वरपर जो हुनुहुन्छ फोन गर्ने, अनि द्यः गन थ्यन, गुइले प्याहां वये, द्यः स्वयेत गुइले वये भनेर सोध्नुहुन्छ। भगवान् हेर्नका लागि घर घरबाट बाहिर चाहिँ कहिले आउने हो भनेर त्यसरी सोध्नुहुन्छ। अब चाहिँ कसैलाई पनि सोध्न नपर्ने, आफ्नै मोबाइलमा गल्ली एप्सबाट रथ कता पुग्यो, लाखे कता छ, सोवाबक्कु कता छ, पुलुकिसी कता छ भनेर सजिलै आफ्नै हातबाट म्यापबाट हेर्न सक्ने हामीले योभन्दा अघिल्लो साल यो कार्यक्रम गऱ्यौँ। र काठमाडौँ नै फर्स्ट सिटी हो जसले फेस्टिभललाई चाहिँ कल्चरलाई डिजिटाइजेसन अथवा डिजिटल वर्ल्डसँग जोड्नका लागि येँयाःमा गल्ली म्यापलाई प्रयोग गरेको थियो। र यो अघिल्लो वर्ष यसको सफलता सानो बालबालिकादेखि लिएर हजुरआमा हजुरबुवाले पनि त्यो एप प्रयोग गरेर रथको बारेमा, जात्रा कहाँ कहाँ के के भइरहेको छ भनेर जानकारी पाउनुभयो, लाभ पाउनुभयो। र यो कार्यक्रम सफल भइसकेपछि भने विभिन्न नगरमा, भ्यालीभित्रका अरू नगरमा, अरू जात्रामा पनि सो कल्चर मिट्स टेक्नोलोजी भनेर चाहिँ यो काम अरू ठाउँमा पनि विस्तार भएको थियो। र यस वर्ष पनि अझ पहिलो वर्षको हाम्रो सिकाइलाई ध्यानमा राखेर, मध्यनजर राखेर यसपटक पनि हामीले we are trying to integrate culture and technology together. र यो अभ्यास पनि महानगरपालिकाले निरन्तर रूपमा अघिल्लो सालदेखि गरिरहेको छ। यो बाहेक अरू विविध कार्यक्रमहरू गर्ने योजना रहेको छ। अन्ततोगत्वा हाम्रो उद्देश्य भनेको हाम्रो संस्कृति, हाम्रो कलाकृतिलाई बचाइराख्ने र बचाइराख्ने मात्र होइन, यसलाई प्रवर्धन सम्वर्धन गर्ने पनि रहेको छ। महानगरपालिका, सम्पूर्ण महानगरपालिकाको टिम, हामी सम्पूर्ण जनप्रतिनिधिहरू यसमा प्रतिबद्धता जनाउन पनि चाहन्छौँ र यसपटकको येँयाःलाई पनि भव्य, सभ्य, स्मरणीय बनाऔँ र यहाँहरू सबैलाई येँयाःको शुभकामना छ। Thank you so much. येँयाःमा सबैजना सरिक भइदिनु होला। धन्यवाद।